ल है, हाम्रो दिदीबहिनीहरू चाहिँ यता भिडियो बनाउनु होइन, टिकटक कस्तो हुँदैछ पानीपुरी? पानीपुरी पानीपुरी भन।
एकदम मिठो छ।
भाउजू मेरो मुखबाङ गरिरहेको क्या। अझै चटपटे खानु बाँकी नै छ। केमा दिदीहरू? हेलो, मेरो छोरी यहाँ खेलिरहेको छ आमै। ल ल, bye bye. Hello everyone, welcome back to my blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि हजुरहरूको समक्ष नयाँ न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ हामी यहाँ पार्कमा मेमोरियल डे मनाउन आएको छौँ र हामी लगायत हाम्रो आफन्तहरू, मेरो फ्यामिली होइन, सबै हामी सबैजना भएर चाहिँ आज मेमोरियल डे मनाउन आएको छौँ। र आज मेमोरियल डे कस्तो के हुनेछ हजुरहरूलाई म देखाउने नै छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला भन्दै। ल है, हाम्रो दिदीबहिनीहरू चाहिँ यता भिडियो बनाउनु होइन, टिकटक बनाउनुलाई व्यस्त।
कुनै कुनै क्लिप्स पनि हाल्नुपर्छ क्या युट्युबमा। युट्युब बनाउने हो।
यो पनि फेमस है, यो पनि नि, यो नि फेमस है, यो नि फेमस छ त।
अलिक कालो देख्छ फेरि यता चाहिँ, लारा लारा।
यसो बनाउनु न यसमा, ए मेरोमा
यता चाहिँ हाम्रो आमाहरू, बडे आमाहरू, फुपूहरू बसिरहनु भएको छ, माइजू। सो अहिले भने चाहिँ हाम्रो यहाँ गर्ल्सहरू चाहिँ सबै होइन पुरा पानीपुरी खाँदै। कस्तो हुँदैछ पानीपुरी? पानीपुरी पानीपुरी भन।
एकदम मिठो छ। पानीपुरी आएकोदेखि खाएको हो छ्या।
पार्टी, पानीपुरी पार्टी, चटपटे पार्टी, के अरे अनि अर्को
आएकोदेखि खाएको पानीपुरी खाएको अवस्था होइन, खाँदै हामी चाहिँ पार्कमा आज मेमोरियल डे मनाउँदै।
चाउमिन पार्टी, ताम्रे भात।
मलाई चाहिँ नि पानीपुरी खाँदा कि दही
ए
चटपटे बनिनु बाँकी नै छ अझै।
चाहिन्छ, भुजिया क्या भुजिया नखाने दही भुजिया क्या भुजिया हौ त्यस्तो मनपर्छ।
भुजिया लगाएर
अँ दालमुट होइन, भुजिया हुन्छ नि लामो लामो त्यस्तो।
कहाँ हो?
पानीपुरी
यो च्यालेन्ज गर्नु पर्थ्यो अघि
खाँदै गरेको अवस्था।
पुरा तान्दै छ आज है खाइरहेको बात।
नि, अघि च्यालेन्ज खेल्नु पर्थ्यो नि अघिको।
म सक्दिनँ, म सक्दिनँ।
कसले जित्यो होला?
हेमादिरै जित्यो होला यसमा चाहिँ च्यालेन्ज गर्नुभन्दा। अमिलो पिरो खानेहरूले चाहिँ सक्छ नि त, हर्दी चाहिँ।
मैले जितेँ कि बेमाले जित्यो।
अन्त अलिक यहाँ रुगा मार्की लागेर म चाहिँ अलिअलि मात्रै पानी यो पुरीको के अरे पानीपुरीको रस चाहिँ कम्ती खाएको झोल चाहिँ।
सब्जी ल्याउँदै पकाउनु लगाइरहेको मुखमा चाहिँ मिठो भइरहेको।
पिरो चाहिँ हामीलाई सुहाउने लगाएछ ठिकै।
यस्तोहरू खाएकोहरू मात्रै पिरो सुहाउँछ त, अरूमा भन्दा नि
मुकबाङ बनाउनु चाहिँ सकिँदैन, त्यही हो, अब खानु अलिक सकिँदैन कि
स्याहार्दा स्याहार्दा कता हिँड्नु पऱ्यो होइन चिटिङ्ग जस्तो।
सबै उयो भएछ, ठोस रहेछ।
मुख।
पानीपुरीले त कस्तो पिल्सिन्छ पो त, यहाँ माथिको पिल्सेर त्यो यसरी टोकिन्छ कि डम्मै, अनि पिल्सिन्छ क्या त्यो माथिको भागै।
अँ
म त अलिक बिहाइन्डमा पो छु त, रनिङ बिहाइन्ड। तपाईँहरूले त चाउमिन उयो एकैचोटि खाएको देखेको थिएँ, म चाहिँ बिस्तारै एक एकवटा गर्दै आँटेकै हो नि भुँडीमा पनि हाम्रो।
चटपटे कहाँ हटाउने अहिले?
त्यही
घटेर हिँडेर घटेर आएर खानु होला फेरि।
अलि पछि बनाउनु।
भनेपछि चटपटे अहिले आएर बनाउनु मिठो भयो त हौ। के भएको आज सबै मिठो हुन्छ त हौ।
कुन कुनले थाहा छ।
पानीपुरी साह्रै मिठो भएको अवस्था।
भ्लग चलिरहेको छ क्या?
भाउजू मेरो मुखबाङ गरिरहेको छ क्या।
उनीहरूको पोख्चे पोख्चे गाला त्यही माथि पानीपुरी हाल्ला। कागती ल्याएन नि एक्स्ट्रा?
ल्याएको छ त मैले त्यहाँ
कहाँ छ?
उहाँ के अरे त्यो चटपटेको सामान भएको।
खाइसकेको?
ए चटपटे सामान होइन कि बुहारी, त्यहाँ चपिङ बोर्ड भएको यसमा छ ल हेर्नु।
तितो भयो त।
ए ए दिदीको पालो आयो अब।
ए छोटो भएछ कि त?
मै मात्रै भएछ हौ टिकटक नबनाउने चाहिँ आज।
भएन, छोटो भयो।
दिदी
मिठो भयो मिठो।
दिदी अहिले मेरोमा हालिदिनु ल फोटो। फोटो हालिदिनु।
फोटो हालिदिनु अरे हौ।
मेरो मिस आम्थेर खाने हो पुदिनाको बनाएर गएको थियो।
यता पाल परिसकेको छ।
अघि दाइ फेरि उयो लिन जानुभएको नपुगेर त्यो सकेर लिन जानुभएको। फेरि कसले जानुभएको?
पानीपुरी सक्दा ओर्दा त भिडियो लामो हुने रहेछ, यति नै गर्नु पऱ्यो।
होइन हौ, मिस्टेक भएछ, मैले पोस्ट गरिहालेँ फेरि।
हेर्दै गर्नु होला है भने। यता चाहिँ हाम्रो भाउजू होइन, कान्छी भाउजू हुनुहुन्छ। आज चाहिँ मलाई अलिक रुगा लागिरहेको छ अलिक, त्यही भएर अलिक बिसन्चो हुन्छ नि त्यस्तो भइरहेको छ कि रुगाले गर्दा। अनि र पनि खाइयो खानेकुराहरू, अब पानीपुरीहरू। यता हाम्रो भाउजूहरू चाहिँ जरिङ्गोहरू टिपिरहनु भएको छ। जरिङ्गो हो त? ए अनि अब यता हिँड्नु भएको? ए छ जरिङ्गो हाम्रो त त्यहीँ घरतिरै। सो साथीहरू अहिले भने चाहिँ हामी होइन बुहारी हामीहरू बाटोमा वाकिङ गर्दैछौँ। अलिकति के अरे यसो घट्छ कि बा, खाएको खानेकुरा खाएको घट्छ कि बा भन्दा होइन,
खाएको घटाएको
निकाल्नु थियो नि पर त्यो
अझै चटपटे खानु बाँकी नै छ।
केमा हाल्नु हो?
बुढी ठुलो भएर यहाँ देखाइसक्नु छैन, कृपया भुँडी ठुलो नभनिदिनु होला अरे।
खोलामा चाहिँ छ है, मैले अहिले दिउँ भने
के देख्यौ फेरि यता?
ए
बच्चाहरू हुन्छ नि
हो कि मात्रै छ।
आमाहरू पछि पछि। अनि यता जाने कि नजाने अनि? जाउँ न अनि एकछिन यता।
ए यतैबाट जान हुन्छ त।
अँ एकछिन गएर आउन त यता।
नानीहरू कहाँ कहाँ छ हौ? नानीहरू यहाँ पहिले
ए नानीहरू बाउ खालीहरू छ उहाँ।
जानु अब
ल आउनु आउनु, यहाँ म यसो भिडियो गरिदिन्छु।
अब यताबाट फन्का
यसो अलिक क्याटवाक गर्दै हिँड्दिनँ नि त हौ दिदीहरू।
आज के
हाम्रो भाउजू होइन स्लिम एकदमै चिटिक्क परेको। अब यहाँ नन्दहरू चाहिँ यहाँ हेरिसक्नु छ, फुट्न आँटिसकेको छ। भाउजूहरू स्लिम छ हो। छिटो आउनु नि हौ, छिटो। स्निका पनि आउँदैछ है।
फेरि खेलिरहेको छ ल
Welcome to our team Snika.
होइन, आमाहरूलाई उता जानु भन न हौ। आमाहरू पनि यतै
के भयो हाम्रो पार्टीहरू रोके रोके भयो त छिटो?
पार्टीहरू उहाँ हारिने टाइम भयो
पार्टीहरू रोक्यो के भयो? यता चाहिँ दामी रहेछ।
कालो चस्मा लौ है माया
पछाडि
मैया विशाल बजारको नगर्नु है सुर्ता मैया 2-4
विशाल
गीत पनि लाउनु भएको त।
हजारको। मैले त कालो चस्मै लगाएको छैन, फेरि के भन्नु?
कहिले भक्तपुर
मैले त कालो चस्मै लगाएको छैन। अनि
कहिले ललितपुर माया कहिले
कहिले भक्तपुर। यता चाहिँ वाउ कस्तो दामी छ नि सिनरी,
उखुबारी उखुबारी
हरियाली क्या। आँखा पनि अलिक पवित्र हुन्छ कि अलिक उज्यालो देख्छ कि होइन हरियाली हेरेर।
कति घरै मात्रै बस्नु। जङ्गल उयो पुलमा दामी आउँछ।
फुलमा लहरे बसेर फोटो खिच्नुपर्छ कि
हाम्रो भाउजू त्यही त्यहाँ टिकटक बनाउनु जानुभयो होला।
उता पछाडि हरियाली देख्छ नि मजाले।
दाजु भाउजूको पो राम्रो भ्रमण भएछ त पुरा।
बिहान उता मालदीले इन्भाइट रहेछ हो,
दाजु भाउजू मात्रै हो डेटिङमा भन्नुभयो।
मालदीले बिहानै उता हो मेजबान, अनि मेजबान खाएपछि यता पार्कमा पनि झन् ठुलो मेजबान, अनि त्यहाँबाट टिकटक बनाउन थालेको उनीहरू बिजी।
हाम्रो जनताहरू पछाडि छ खै।
ठुलो ग्रुप त यता आउँदैछ नि, तर खै त हिँड्न अलिक गाह्रो मान्दैछ।
ल है, वाउ कति दामी नि यो पुल।
दायाँ बायाँ यस्तो
ठाउँ खाली छ।
फोटो खिच्नु सबैजना। उभिनु नि यहाँनिर
सो साथीहरू हामी चाहिँ अहिले यहाँ पुलमा आइपुगेका छौँ। सबैजना फोटो भिडियो गर्नको लागि टिकटक बनाउनको लागि चाहिँ रेडी भइरहेछ। कस्तो दामी रहेछ पुल पनि, एकदमै राम्रो लाग्यो यहाँ।
एकदम अँगाला मारेर एकदम स्टेप बाई स्टेप कोल्टे फर्किनु क्या, कोल्टे यस्तो गरेर कोल्टे फर्किनु।
यता कि यता
अँ यता
फोटो खिच्न रेडी हो?
लु सोना आऊ, यता उता यहाँ अडाम न।
ल
अलिक क्लोज हुनु।
हजुरहरूलाई म एकछिनमा देखाउने छु है त।
हजुरबाले भनेछ
हामी पुल चाहिँ हिँडिरहेको छौँ, सबैजना यता टिकटक बनाउन व्यस्त।
कुनमा
हाम्रो भाउजूहरू दिदीहरू सबैजना।
दुईटा हुन्छ नि त, दुईटा टाइमिङमा जान्छ।
कुकुली जानु हुँदैन है त्यता,
भर्खर भर्खर भेटेको कि झर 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 झरनाको पानी।
दाइ चाहिँ टिकटक बनाइदिनु हो। सो सबैजना अहिले चाहिँ यहाँ नाचगान रमाइलो गर्दै हुनुहुन्छ।
खै त भेना नाचु न भेना।
नाचेर अघि गलेर हत्तु भइसक्यो,
सालीहरू हरा होइन?
गीत पनि गाइसकेँ मैले एउटा।
हिन्दी गाना गाइदेऊ त उहाँ सुन्ने अरे उहाँ।
कसले?
उहाँ आइसक्नु।
ए हो र? ल ल ल ल, त्यसो भए एउटा
भाइ साहब एक हिन्दी गाना।
सबै मल गनाएर बसिसक्नु नसक्नु हुन आँट्यो त। सो साथीहरू, हामी चाहिँ अब एकछिन भए पनि घुमघाम गऱ्यौँ, खाइपियाइ गऱ्यौँ। अझै चटपटे खान बाँकी नै छ। एकदमै रमाइलो भइरहेछ। अझै नाच्न बाँकी नै छ। म चाहिँ अहिले यहाँ मेरो छोरा खेलिरहेको छ, त्यता जाँदैछु। अब त चिसो चिसो हुन थाल्यो नि फुपा।
चिसो भइसक्यो नि, ज्याकेट लाएर आउनु।
त्यही त। अरे उहाँ नानी खेल्ने ठाउँमा नानीको बाउ खेलिरहेको छ। साथीहरू हेर्नु होला, नानी खेल्ने ठाउँमा चाहिँ ठुलो मान्छे बाउ खेल्दैछ।
हेलो
हेलो, मेरो छोरा यहाँ खेलिरहेको छ आमै। चाचा हुई। हजुर यसो आउनु। ल ल ल ल ल ल ल। भाइ अब घर जानुपर्छ ल, साक्षात जाउँ घर अब। गयो अब घर जानुपर्छ ल। पिङबाट निस्किन मान्दैन हौ यो बच्चा त। के हो यस्तो पारा, अहिलेदेखि खेलेको होइन। लु बेबी घर जानुपर्छ ल, अब निक्लिनु ल। निक्लिन माने छैन हौ। माइली कान्छी रात पर्यो, अब त घर जानुपर्छ। चिसो चिसो पनि हुन थाल्यो अहिले चाहिँ। छोरा चाहिँ घर जानु मानेको थिएन, मैले बल्ल बल्ल पिङबाट निकालेँ। अब घर जानुपर्छ मामा। It's a beautiful day. साथीहरू अहिले भने चाहिँ अब हामी घर जान लाग्दैछौँ। अब रात पनि पर्यो, हामी चाहिँ घर जान लागिरहेछौँ। सबैजना घर जानको लागि रेडी हुँदैछ। बुहारी उता उभिरहेछ।
गाडीमा आँट्दैन, आँट्दैन म।
अब फेरि हामी दिदी घरतिर जान लाग्दैछौँ। हुन्छ, यहाँ के हो नि? ल ल बाई बाई। हामी त फेरि यहाँ दिदीहरूकोमा भेला हुन आँटेको। ए ल ल ल, आज त मेमोरी डे हो नि, के भएको छ होइन, छुट्टी त हो नि त अनि। ल
हाम्रो गाडीमा आँट्छ नि एकजना पाउनु।
ल फेरि हामी त्यहाँ गएर देखाउनेछौँ कसो के हुनेछ। साथीहरू हेर्दै गर्नु होला।
भएन, जाडो पनि भएन, हावा पनि चलेन, कस्तो राम्रो दिन भयो नि त।
भोलिदेखि चाहिँ पानी छ नि शनिबारसम्म।
पानी छ। आज ठिक्क हामीलाई
रूठी है शब ते रब्बा रब्बा दिल भी है रूठा, सब कुछ है।
र छोरा चाहिँ भिडियो गरेर खेलिरहेको छु, मम्मी चाहिँ खै छोरोलाई देखाएको तन्की तन्की हेर
सक्छ त्यता हेर्नुहोस्। खै हाई गरेको, हाई
भाइ
गुड भन
गुड भनिदिनु अरे लु। खै भाइ गुड गरेको, गुड। Are you happy? खै ह्याप्पी हो?
पिङ खेलेको निस्किनु भने अब
अन्त पिङ खेलेको खेलेकै।
म चिन्नु पो भन्छु झन्। के खान
मान्छे
जिरो खोर्सानी।
आज एकदमै रमाइलो भयो।
त्यसरी बेला बेला भेला हुनुपर्छ।
त्यही त,
ए भाइ
आज मजाले खेलेको छ, आज मजाले निन्द्रा लाग्छ है मेरो छोरालाई।
भोलि पिउनुहुन्छ फ्रिजमा
अब चाहिँ यहाँ चटपटे बनाउनलाई रेडी हुँदैछ होइन। अब पार्कबाट आएर नि फेरि घरमा चटपटे रलपल।
रलपल खानु। दही पनि यहाँ यति मात्रै छ।
के गर्नु फेरि, साह्रै अब चटपटेको भाग लियो, फेरि चटपटे नखुवाउँदा साह्रै अन्याय भइन्छ होला। सबै चटपटेको सामान रेडी छ नि त फेरि, प्याजहरू आलुहरू।
बोलाउनु नि माइजूहरूलाई पनि, ठुलो माइजूहरूलाई, सानो माइजूहरूलाई, अनि
कम्ती बनाएर खानु आउँछेन
हेमा दिदीको घरमा आइपुगेछौँ चटपटे बनाएर खानु।
छ्यामालाई, हाम्रा छ्यामालाई
आउँछ अहिले बनाइसक्नु उनीहरू अगालो होला।
ए म त लाले दाजुहरू त अघि जान आँट्यो होला भन्नु आएको।
आउनुभएछ
धनियाँ
तर खानु चाहिँ किन खाने रे, घर लान्छ
सबै घरमा लाने। यस्तो किन्नु पर्थ्यो भने त बरु मुनि त जे भए पनि हुन्थ्यो नि त नि। हामीले त त्यो आइस भएको, तर हामीले पहिल्यै किनेको, उहिले किनेको थियौँ मासु हामीले।
आधी मात्रै हाल, एक दिन बनाएर खानुपर्छ हौ, आधी मात्रै हाल नि म।
एक नम्बर चटपटे बनाउँदैछौँ।
होइन अब
दाजुहरूको पनि उपस्थिति भइसकेको छ होइन।
सना र मेरो डान्स देख्नु पाएँ कि?
आमामा भइहाल्छ नि दा। ए दाजु
कहिले खाएर यो त अनि 10-11 बजी 12 बजी हुने रहेछ त।
10-9 बज्यो त खाइदियो
के हो यो? ए यो त यस्तो पो रहेछ त, काट्नै पो रहेछ त।
11 बजी पनि पुग्छ नानीहरू त।
चटपटेको सामान रेडी।
अब भोलि मात्रै नुहाइदिन्छु, नुहाइदिनु नुहाउनुको हिजो नुहाएको।
चटपटे चाहिँ तयार भएको अवस्था।
I recently heard the YouTuber Kitboga recommends trading Prediction.
चटपटे रेडी भएको छ हाम्रो चटपटे, मिठो मिठो yummy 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 चटपटे।
You won't like my answer, but I'm actually kind of disappointed in trading platforms. Last month I wanted to buy some XRP and it took over.
तिनजना ल्याउनु
Really? What platform are you using? I was trading on.
यति उफ्रेर
Dude, you need to get Kraken. They were named the #1 crypto exchange by Forbes.
त्यही त दुईटा
Not only are the fees very reasonable, you can also trade in.
हामी चाहिँ अहिले यहाँ रमाइलो गर्दैछौँ, नाचगान गर्दैछौँ।
त्यही त दुईटा प्लास्टिकमा लानु नि।
सना खै गीत गाउनु खै
हजुर दाजु
नुन चाख्नु त, चाख्नु त नुन।
रमाइलो भइरहेछ, नाचगान गर्दैछौँ हामी चाहिँ। हेरी तिमीलाई हेरौँला ए हेरौँला।
ससुराले
सो अहिले भने चाहिँ हामी चटपटे खाँदैछौँ होइन सबैजना।
ससुराले घर ए
मिठो भएछ चटपटे नि।
यहाँ भिडियो हुँदैछ।
चटपटे पार्टी भइरहेछ अब घरमा आएर चाहिँ। अघि पार्कमा गएको थियौँ होइन, अहिले चाहिँ घरमा आएको छौँ।
चटपटे पार्टी, चटपटे पार्टी डन।
दिदी दाजुहरू चिसोहरू चाहिँ नखाने हो नि।
म त तातो पानी
तिमीहरूकोबाट ल्याएको होइन त।
हाम्रो
चटपटे मिठो भएछ हौ,
अझै छ त्यो
म खानु मन पर्दैन।
मिठो मिठो भएछ चटपटे।
कुन हो?
मेरो चटपटे यस्तो छ।
बिमारी खान्छ। म खाँदिनँ, म ड्राइभ गर्दा खान्छु।
ड्राइभ गर्छु।
हाम्रो कान्छा चाहिँ हुँदैन।
म अब ढाँटी देखाउने मान्छे ढाँटी नदेखाएर म खाँदिनँ।
कान्छा हुँदा खानु पाउँदैन। कान्छाले खान्छ कि मलाई खानु दिँदैन। अहिले त म खानु छोड्छ।
चिसोहरू केही छ?
म त खाँदिनँ कि अहिले अलिकति खायो भने आफूले
त।
अब कहीँ गयो भने कान्छाले मलाई ठगाइहाल्छ हो।
हुन्छ।